आउनुहोस् फ्रेन्ड्स, लिएर आइसके अर्को एउटा नयाँ जबरजस्त भिडियो। रिसेन्टली रेडमी नोट 10 सिरिजको केही नयाँ स्पेसिफिकेसन हाम्रो सामु आइसक्यो भने आज म भिडियोमा तपाईँलाई भन्ने छु कि यो फोनमा के कस्तो कन्फर्म स्पेसिफिकेसन देख्न सकिन्छ।
सबैभन्दा पहिला योपालि नोट 10 सिरिजमा तपाईँलाई दुईवटा नयाँ स्मार्टफोन देख्न सकिन्छ। एउटा छ 4G support र अर्को छ 5G सपोर्टको साथमा। र यो दुवै स्मार्टफोनमा 6.6 इन्चको फुल HD+ IPS LCD display देख्न सकिन्छ। यस फ्रेन्ड्स, योपालि तपाईँलाई IPS LCD display पाउँछ र सायद तपाईँलाई याद होला कि केही दिन पहिला यसको 3D render मतलब यसको इमेजेसहरू लिक भइसकेको थियो। त्यसमा तपाईँलाई क्लियरली देखिन्थ्यो कि साइडमा तपाईँलाई फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ। रेडमी नोट 10 सिरिजमा योपालि साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ र फ्रन्टको तर्फ एउटा पन्चहोल देख्न सकिन्छ फ्रन्ट सेल्फी क्यामेराको लागि। तर योपालि जुन रेडमी नोट 10 सिरिज छ यसमा मेन चेन्ज तपाईँलाई देख्न पाउँछ रिफ्रेस रेटमा, यानि कि योपालि रेडमी नोट 10 सिरिजमा तपाईँलाई 120 हर्जको हाई रिफ्रेस रेटको सपोर्ट देख्न पाउनुहुन्छ। जहाँसम्म लाग्छ कि रेडमी नोट 10 सिरिजमा अहिलेसम्म यतिको हाई रिफ्रेस रेट देखेको थिएन, यानि कि रेडमी नोट 9 या नोट 8 यो सबैमा तपाईँलाई नर्मल रिफ्रेस रेटको सपोर्ट पाउँछ र योपालि रेडमी नोट 10 सिरिजमा एकदमै राम्रो र हाई रिफ्रेस रेटको सपोर्ट देख्न पाउनुहुन्छ। र कुरा गरौँ यो फोनको प्रोसेसरको बारेमा। अब मैले पहिले भनिसकेँ कि यहाँ दुईवटा भ्यारिएन्ट देख्न पाउँछ भनेर, 4G र 5G सपोर्टमा भने जुन 4G model हुन्छ त्यसको भित्र स्न्यापड्रागन 732G को प्रोसेसर देख्न सकिन्छ र जुन 5G supported phone हुन्छ त्यसमा तपाईँलाई मिडियाटेकको डायमेन्सिटी 700 या अथवा 800 सिरिजको प्रोसेसर देख्न सकिन्छ जुन इनबिल्ट 5G लाई सपोर्ट गर्छ। र कुरा गरौँ रेडमी नोट 10 सिरिजको क्यामेराको बारेमा भने योपालि तपाईँलाई पछाडि ट्रिपल क्यामेरा सेटअप देख्न पाउनुहुन्छ, जहाँ मेन क्यामेरा 48 मेगापिक्सलको र सेकेन्डमा 8 मेगापिक्सलको वाइड एङ्गल लेन्स र थर्डमा 5 मेगापिक्सलको या 2 मेगापिक्सलको डेप्थ सेन्सर देख्न सकिन्छ। यो थियो रेडमी नोट 10 सिरिजको केही कन्फर्म स्पेक्सको बारेमा। र यसको ब्याट्रीको बारेमा कुरा गर्दा भने हामीलाई यस्तो लाग्छ कि यसको भित्र 5000 एमएचको बिग ब्याट्री देख्न सकिन्छ र साँच्चै नै एकदमै राम्रो स्पेसिफिकेसन देख्न सकिन्छ, किनकि यसको जुन 4G variant छ यो हामीलाई लाग्छ यो तपाईँलाई डेफिनेटली नेपालमा देख्न पाउनुहुन्छ र जुन 5G सपोर्टेडमा अभियसली यो फर्स्टमा चाइनामा पाउँछ अनि मलाई लाग्छ दुवै फोन पहिला चाइनामै लन्च हुन्छ, त्यसपछि नेपालमा देख्न सकिन्छ। सायद यो तपाईँलाई डिसेम्बरको महिनामा अथवा अर्को वर्ष देख्न सकिन्छ भने यहाँ हामी कुरा गरौँ यो फोनको प्राइस रेन्ज कति रहन्छ नेपालमा भने हामीलाई लाग्छ कि यो फोन तपाईँलाई 20,000 को आसपासमा नेपालमा देख्न पाउँछ। अब हेर्नेछौँ यसको प्राइस रेन्ज कति रहन्छ र तपाईँलाई के लाग्छ कहिले यो फोन लन्च हुन्छ नेपालमा, तपाईँ मलाई तल कमेन्ट्स गरेर जरुर भन्न सक्नुहुन्छ। भने फ्रेन्ड्स, यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्नेछौँ अर्को नयाँ भिडियोमा। Thanks for watching.